आधिकारिक अहिलेसम्म परिपत्र आएको छैन।
हालसम्म तपाईँहरूले के कस्ता काम गर्नुभयो?
अहिलेसम्म हामीले सुदूरपश्चिमको हकमा कैलाली र कञ्चनपुरमा करिब करिब 7-8 ठाउँमा नापी गर्ने काम सुरुवात भएको छ। नापीको लागि स्तम्भहरू खडा गरेका छन्। 8-10 पालिकामा काम अगाडि बढिरहेको छ।
जो चरणहरू थिए दुई तीनवटा तपाईँहरूको, त्यो कुन चरणमा पुग्यो भन्नुहुन्छ?
हामीले पहिले कम्प्युटराइज गरेर अगाडि बढ्ने सोचेका थियौँ। अहिले अलि ढिलो हुने हुँदा एकातिर प्रविष्ट गर्दै रहने, अर्कोतिर नापी पनि सुरुवात गर्दै रहने, त्यसपछि दुईटालाई सँगै मिलाउने भन्ने योजना साथ हामी अगाडि बढिरहेका छौँ।
अहिलेको यो सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगलाई चाहिँ खारिज गरिदिन्छ कि भन्ने एक किसिमको आशंका पनि उत्पन्न भएको छ। यो यदि भयो भनेपछि तपाईँहरूले गरेको काम बालोमा पानी जस्तै त हुने होला नि।
यो अप्ठ्यारो छ। किन अप्ठ्यारो छ त भन्दा खारिज गर्न पनि अप्ठ्यारो छ, राख्न पनि त्यति सजिलो छैन। दुइटै चिजमा कसरी जान्छ वर्तमान सरकार, अब मै कसरी भन्नु क्लियर छैन त्यो बारे। किन भन्नुहुन्छ भने करिब अरबौं लगानी भइसकेको छ। 753वटा पालिकामा सबै काममा गइसकेका छन्। अब कैलाली कञ्चनपुरकै कुरा गर्नुहुन्छ भने करिब करिब पर पालिकाको करिब 1 करोडको हाराहारीमा खर्च भएको छ।
अहिलेको सरकारले यो आयोगलाई निरन्तरता दिन्छ भन्ने तपाईँको सोचाइ हो?
आयोगलाई निरन्तरता अहिलेको सरकारले पनि दिनु नै पर्छ। हामी रहे पनि नरहे पनि, पदाधिकारीहरू रहे पनि नरहे पनि, नयाँ ल्याए पनि आयोगलाई निरन्तरता दिनुपर्छ। किनभने सबै पार्टीहरूले नेपालको सुकुम्बासी समस्या हल गर्छौँ भनेर 74को आम निर्वाचनमा सबैले प्रतिबद्धता सहितको घोषणापत्र जारी गरेका छन्। त्यसैले पनि यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासकोहरूको लागि निकास दिनु नै पर्छ। यो सरकार भए पनि, पहिलेको सरकार भए पनि, आउने अर्कै सरकार आए पनि निकास त दिनु जरुरी छ।
तपाईँले भन्नुभयो अरबौं बजेट यसमा खर्च भइसक्यो, यसलाई निरन्तरता दिनुपर्छ भनेर। कार्यान्वयनको चरणमा लैजाँदाखेरि देखिएका विवादहरू र समस्याहरू हेर्दाखेरि जुन एउटा भद्रगोल टाइपको देखिएको थियो, यो हेर्दाखेरि त यो भूमि सम्बन्धी समस्या समाधान आयोगको खासै त्यति अर्थ छैन भन्नेहरूको जमात पनि कम थिएन।
कसैलाई मन पर्छ, कसैलाई मन पर्दैन। के हो त भन्दाखेरि मन यो सुकुम्बासी समस्या हल होस् भन्ने सबै नेपाली जनताले चाहेका छन्। विशेष त्यहाँ सत्तो कसले लिने, जसकोले लिने नै प्रतिस्पर्धा, अरू केही देख्दिनँ म, त्योभन्दा अरू केही देख्दिनँ।